हुनसक्छ तपाईँ आफ्नो ठाउँमा ताकतवर हुनुहुन्छ, तर यो ठाउँबाट म तपाईँलाई अगाडि जान दिने छैन। कि वास्तवमा ठुलो को त, वास्तवमा महान को? मेरो पिता महान हुनुहुन्छ या त त्यो ट्राफिक महान छ? कुनै पनि हिसाबले ठुलो व्यक्ति हुन सक्दैनौँ। हामी चाहे जीवनमा जति नै पैसा कमाउँ, हामी चाहे जीवनमा जति नै उच्च पद प्रतिष्ठामा पुगौँ, त्यो निरर्थक छ, त्यो निरस छ, त्यसको कुनै सार्थकता छैन। नमस्कार, म Jeevan Darshan foundation of meaningful life पुस्तकको लेखक रमेश घर्ती आलोक। मैले मेरो पुस्तक फाउन्डेसन अफ मिनिङफुल लाइफ तथा हाम्रो यो च्यानल रेभोल्युसन जर्नीका माध्यमबाट जीवनलाई सार्थक, सुन्दर र समुच्च बनाउनका निम्ति विशेष किसिमका विचारधारणा र सिद्धान्तहरूलाई प्रभावित गरिराखेको छु। हुनसक्छ हामीले प्रभावित गरिराखेका विचारधारणा र सिद्धान्त हर कोहीका निम्ति पाच्य नहुन सक्छन्, हर कोहीका निम्ति एक्सेप्टेबल र इफेक्टेबल नहुन सक्छन्, तर कसैका निम्ति भने साँच्ची नै प्रभावकारी र क्रान्तिकारी पनि सिद्ध हुन सक्छन्। जेसुकै होस्, हामीसँग जोडिएर रहनुहोस्, हामीसँग सहकार्य गरौँ, सहयात्रा गरौँ, अन्तर्क्रिया गरौँ अनि जीवनमा नयाँ क्रान्तिको सुरुवात गरौँ। सधैँ झैँ आज पनि मैले हाम्रो जीवनलाई मिठो सन्देश दिन सक्ने, हामीलाई चाहिँ राम्रोसँग प्रभावकारी ढङ्गले प्रेरित गर्न सक्ने, इन्सपायर गर्न सक्ने एउटा मिठो सन्देश लिएर, मिठो सन्देशमूलक कहानी लिएर उपस्थित भएको छु। कृपया अन्तिमसम्म साथमा रहनुहोला।
तर त्योभन्दा पहिले कति पनि कन्जुसाइ नगरिकन यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै जीवन उपयोगी सन्देशहरू प्राप्त गरिराख्नका निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।
एकजना सरकारी अधिकारी आफ्नो छोरासँग 5 स्टार होटलमा डिनर गरिसकेपछि त्यो होटलबाट निस्कन्छन् र आफ्नो कारमा चढ्छन् र उनी घरतिर फर्किन्छन्। र घर फर्किँदै गर्दा कारमा गीत बजिराखेको हुन्छ मस्तसँगले, अनि उनी आफ्नो छोरालाई आफ्नो कृतिहरू सुनाउँदै हुन्छन्, आफ्नो कारनामा सुनाउँदै हुन्छन्। हेर बाबु, मैले जीवनमा ठुलो प्रगति गरिसकेँ, म जतिको प्रगति कुनै पनि सर्वसाधारणको निम्ति सम्भवको कुरा होइन। कसैले पनि म जतिको जीवनमा म जतिको प्रगति गर्न सक्दैन। एउटा सर्वसाधारण व्यक्तिले, एउटा चाहिँ सामान्य व्यक्तिले म जतिको प्रगति गर्नु निकै नै ठुलो कुरा हो, कसैले पनि गर्न सक्दैन। म कुनै कुनै मन्त्रालयको म सचिव भइसकेको मान्छे छु, म मन्त्रालयमा सचिव छु, यतिसम्मको प्रगति कसैले गर्न सक्दैन। उनी ठुला ठुला कुरा गर्दै आफ्नो छोरालाई ठुला ठुला गफ सुनाउँदै उनी त्यहाँबाट जाँदै थिए। त्यो छोरा जो बालक जो बाउको छेउमा बसेको थियो, उसले बुवाको कुरालाई सुन्छ, आफ्नो पिताको कुरालाई सुन्छ, तर कुनै पनि प्रतिक्रिया दिँदैन। उसले सुन्छ, त्यसलाई चाहिँ स्वीकार गरे जस्तो, ग्रहण गरे जस्तो गरिराखेको छ, तर उसले आफ्नो बुवाको कुरालाई चाहिँ एनालाइज गर्दैछ, उसले आफ्नो बुवाको प्रत्येक कुराहरूलाई चाहिँ उसले सुन्दैछ। यही रफ्तारमा उनीहरू घरतिर फर्किँदै गर्दाखेरि बाटोमा ट्राफिकले उनको गाडी रोक्छ र ट्राफिकले गाडी रोकिसकेपछि सरकारी अफिसर जो हुन्, सरकारी अधिकारी जो हुन्, उनलाई चाहिँ रिस उठ्छ, उनलाई चाहिँ क्रोध आउँछ। उनले त्यति बेला त्यो ट्राफिकलाई भन्छन् कि तिमीले मलाई चिनेका छौ, तिमी जस्तो जाब ट्राफिकले मेरो गाडी रोक्ने, म फलानु मन्त्रालयको म सचिव हो, तिमीले मलाई मेरो गाडी रोक्छौ। तर त्यति बेला नि ट्राफिकले भन्छन्, हुनसक्छ तपाईँ चाहिँ ठुलो व्यक्ति हो, तपाईँ चाहिँ महान व्यक्ति हुनुहुन्छ, तर पनि म पनि आफ्नो काम गरिराखेको छु, कृपया तपाईँले आफ्नो लाइसेन्स देखाउनु पर्ने हुन्छ। तब त्यति बेला उनलाई झन् रिस उठ्छ, ए तिमीले मसँग लाइसेन्स खोजिराखेको, तिमीले मसँग लाइसेन्स मागिराखेको, तिमीले मलाई चिनेका छौ, मेरो पावर, मेरो पहुँच कहाँसम्म छ, तिमीले मलाई चिनेका छौ, तिमीलाई मेरो ताकतको अन्दाजा छ, तिमी जस्ता ट्राफिकलाई हामी दैनिक कैयौँलाई सही गरेर सरुवा गर्छौँ, तिमीलाई चाहिँ प्रत्येक दिन तिमी जस्ता कैयौँ कर्मचारीहरूलाई हामी चाहिँ ट्रान्सफर गर्छौँ, तिमीले मलाई मसँग मेरो गाडी रोक्ने अनि मसँग नै लाइसेन्स खोज्ने, तिमीले मेरो शक्तिको मेरो क्षमताको अन्दाज छैन तिमीलाई। तब त्यो ट्राफिकले भन्छन् कि सर, तपाईँ हुनसक्छ तपाईँ चाहिँ पहुँचवाला व्यक्ति, हुनसक्छ तपाईँ शक्तिशाली मान्छे हो, तर पनि मैले मेरो काम गर्नुपर्छ, म मेरो नियममा छु। पहिलो कुरा त तपाईँले आफूले चाहिँ एउटा चाहिँ ट्राफिक नियमको पालना गर्नुभएको छैन, न तपाईँले आफूले सिट बेल्ट लगाउनु भएको छ, न तपाईँले आफ्नो बच्चालाई सिट बेल्ट लगाउन दिनुभएको छ। यसैले गर्दा तपाईँले आफूले पनि त्यो नियम तोड्नु भएको छ, आफ्नो बच्चालाई पनि नियम तोडाउनु भएको छ। यो चाहिँ गर्न हुँदैन। त्यसैले गर्दा तपाईँले या त तपाईँले चलान काट्नुपर्ने हुन्छ, या त तपाईँले लाइसेन्स देखाउनु पर्ने हुन्छ। तब त्यति बेला उनी जङ्गिए, सरकारी अधिकारी जो हुन् उनी जङ्गिए। उनले भने कि तिमीलाई साँच्चीकै मेरो ताकतको अन्दाजा छैन, तिमीले मसँग पङ्गा किन लिँदैछौ, मसँग न्यु किन खोज्दैछौ तिमी? अब ठिक छ, अब सरकारी कर्मचारी हुन् होइन, सरकारी अधिकारी हुन्, के एकपटकको लागि छोडिदिउँ भन्ने अब त्यो ट्राफिकको मनमा पनि खयाल आउँछ। र उनले त्यो ट्राफिकले ती सरकारी अधिकारीलाई भन्छन्, ठिक छ, पहिलोपटकको लागि म तपाईँलाई छोड्दैछु, तर म पनि आफ्नो नियममा छु, आफ्नो ड्युटीमा छु, मैले पनि छोड्न हुँदैन थियो, तर म तपाईँलाई छोड्दैछु, ठिकै छ, तर आफू पनि सिट बेल्ट लगाउनुहोस् र बच्चालाई पनि लगाइदिनुहोस्, नत्र भने म तपाईँलाई अगाडि जान दिने छैन। हुनसक्छ तपाईँ आफ्नो ठाउँमा ताकतवर हुनुहुन्छ, तर यो ठाउँबाट म तपाईँलाई अगाडि जान दिने छैन। त्यसपछि सरकारी अधिकारीले आफूले पनि सिट बेल्ट लगाउँछन्, बच्चालाई पनि सिट बेल्ट लगाइदिन्छन्, अनि तब मात्र ट्राफिकले उनलाई अगाडि जान दिन्छ।
त्यहाँबाट अगाडि गइसकेपछि ती सरकारी अधिकारीका कुरा फेरि सुरु हुन्छन्। उनले भन्छन् कि आफ्नो बच्चालाई यो नाथे ट्राफिकलाई मेरो बारेमा थाहा नै छैन रहेछ, मेरो शक्तिको मेरो तागतको अन्दाज यसलाई छैन रहेछ। यस्ता कैयौँ ट्राफिकलाई, कैयौँ कर्मचारीलाई हामी एक दिनमा सरुवा गर्छौँ, सही गरेर ट्रान्सफर गर्छौँ। यो नाथे ट्राफिकले मसँग यत्रो तुजुक देखाउने? उनी आफ्नो बच्चालाई यसरी ठुला ठुला डिङ हाँक्दै, ठुला ठुला गफ सुनाउँदै जाँदै गर्दा पछाडिबाट अचानक आवाज आउँछ, हेलो सर, हेलो मन्त्रालयवाला सर, गाडी रोकिदिनुहोस्। त्यति बेला उनले पछाडि फर्केर हेर्छन् र पछाडि फर्किँदा एकजना वृद्ध व्यक्ति, वयस्क व्यक्तिलाई गाडीले हानेर उनी बिच सडकमा रक्ताम्य भएर पल्टिराखेका हुन्छन्। र त्यति बेला त्यो ट्राफिकले भन्छन् कि सर, मसँग त कुनै बाइक पनि छैन, मसँग गाडी पनि छैन, हजुरको गाडीमा यी व्यक्तिलाई अस्पतालसम्म लैजाउँ। उनी अनुरोध गर्दैछन्। त्यो ट्राफिक ती सरकारी कर्मचारीसँग, सरकारी अधिकारीसँग उनी अनुनय विनय गर्दैछन्। त्यति बेला ती सरकारी अधिकारीले आफू व्यस्त भएको, आफ्नो घरमा काम भएको, आफ्नो आमा बिरामी भएको बहाना बनाउँदै उनी त्यहाँबाट निस्किन्छन्। तब बालकले सोच्दैछ, उनको छोराले सोच्दैछ कि वास्तवमा ठुलो को त, वास्तवमा महान को, मेरो पिता महान हुनुहुन्छ या त त्यो ट्राफिक महान छ, जसले बचाउनका निम्ति, जसले सहायताका निम्ति अनुनय विनय गर्दैछ, जोसँग गाडी छैन, जोसँग बाइक्स पनि छैन, तर मेरो बुवासँग यत्रो पद छ, प्रतिष्ठा छ, यत्रो शक्ति छ, तागत छ, अनि यति यति महँगो कार छ, तर कसैका निम्ति, सहायताका निम्ति कुनै कुरा पनि प्रयोगमा आएनन्। वास्तवमा ठुलो मान्छेको त्यो ट्राफिक हो या मेरो पिता, ऊ यही सोच्दैछ। तर उसले कुनै पनि प्रतिक्रिया दिँदैन, आफ्नो पिताको कुनै पनि कुराको जवाफ दिँदैन, न त उनीहरूसँग कुनै सवाल नै गर्छ। अनि जब बिहान पख उनको घरमा पत्रिका आउँछ र त्यो बालकले त्यो पत्रिका हेर्छ, त्यो पत्रिकाको अघिल्लो पृष्ठमा ठुला ठुला अक्षरमा लेखिएको हुन्छ कि एकजना ट्राफिकले आफ्नो काँधमा राखेर एकजना घाइतेलाई 700 मिटर हिँडेर उपचार गरेर उनको जीवनको सुरक्षा गरे, यसरी लेखिएको हुन्छ। तब त्यो बच्चालाई लाग्छ, त्यो बालकलाई लाग्छ कि वास्तवमा ठुलो भनेको मेरो पिता होइन, मेरो पिता कुनै महान व्यक्ति होइन रहेछ, मेरो पिताभन्दा महान व्यक्ति त्यो ट्राफिक रहेछ, जसले काँधमा राखेर घाइतेलाई 700 मिटर हिँडेर अस्पताल पुर्यायो र उसको जीवनको सुरक्षा गर्यो, जीवनको रक्षा गर्यो, उसलाई बचायो। तब चुपचाप लगेर त्यो पत्रिका उसले आफ्नो बुवालाई दिन्छ र भन्छ, बुवा, पिताजी, यो पत्रिका हेर्नुहोस्, यसमा सायद तपाईँलाई काम लाग्ने खबर छापिएको छ। त हामीले यो कथाबाट के कुरा बुझ्न सक्छौँ भने हामीले जीवनमा चाहे जतिसुकै प्रगति किन नगरौँ, तर हामीभित्र यदि मानवताको शेष छैन भने, हामीभित्र मानवता बचेको छैन, हामी कसैलाई सहायता गर्नका निम्ति तयार छैनौँ भने हामी कुनै पनि हिसाबले ठुलो व्यक्ति हुन सक्दैनौँ। हामी चाहे जीवनमा जति नै पैसा कमाउँ, हामी चाहे जीवनमा जति नै उच्च पद प्रतिष्ठामा पुगौँ, तर यदि हामीले त्यो कसैका निम्ति, सहायताका निम्ति हाम्रा हातहरू बढाउन सक्दैनौँ, हाम्रा यात्रा गर्ने कदमहरू कसैका निम्ति सहायताका निम्ति तयार छैनन्, हाम्रा कर्म गर्ने हातहरू कसैका निम्ति सहायताका निम्ति तयार छैनन् भने, हामीभित्र मानवता बाँकी छैन भने हामीले जीवनमा चाहे जतिसुकै ठुलो प्रगति किन नगरौँ, त्यसको कुनै अर्थ छैन। त्यो निरर्थक छ, त्यो निरस छ, त्यसको कुनै सार्थकता छैन। त्यस कारणले गर्दा हामी तबसम्म मात्रै हाम्रो अस्तित्व यो संसारमा सार्थक रहन्छ जबसम्म हामी भित्रको मानवता जीवित रहन्छ। हामीभित्र यदि मानवता जीवित छैन भने हामी मानव भइराख्न सकेनौँ, हामी शैतान भइसक्यौँ, हामी पशु भइसक्यौँ भने हामीसँग यो मानवको रूप हुनुले मात्रै पनि केही फरक पार्दैन। हामीसँग मानव देह छ, यसले मात्रै पनि हामीलाई मानवताको सिद्ध गर्न सक्दैन। हामी मानव हौँ भन्ने कुरा सिद्ध गर्नका निम्ति हामीसँग मानवता हुन जरुरी छ। त्यस कारणले गर्दा जतिसुकै ठुलो प्रगति किन नगरौँ, जतिसुकै हाई प्रोफाइलको व्यक्ति किन नबनौँ, जतिसुकै उच्च पद प्रतिष्ठामा किन नपुगौँ, तर हामीले हामीभित्रको मानवतालाई जागरण गरिराख्नुपर्नेछ। अनि मात्र हाम्रो संसार हामी बस्न लायकको हुनेछ, हाम्रो समाज हामी बस्न लायकको हुनेछ। धन्यवाद।